त्यो टेन्डर प्राप्त गर्नेहरूले हामीले उनीहरूलाई यति महिनाभित्र चाहिन्छ। सम्बन्धित के छ भने जस्तो विदेशी नियोगहरूबाट भने त्यो निश्चित समय खुल्छ अरे, त्यो के भन्छ त्यो आएर महिनौ अड्किनु पर्ने। अनि राजदूतावासमा फोन गऱ्यो भने फोन उठ्दैन। म्यान पावर त हामीले तयार गर्न सकिने कुरा हो हरेक ठाउँमा। के भने त्यो विदेशमा चाहिँ यो अनलाइन के अरे पेमेन्ट सिस्टम छैन अरे, यो मनी अर्डर गर्नुपर्ने, दिनुपर्ने र यो होइन। अब अर्को यहाँभित्रको राजधानीको सन्दर्भमा चाहिँ यहाँ पनि त्यो धेरै नै कम्प्लेन छ त्यस्तो। र के आइरहेछ भन्दाखेरि अब यहाँ दुःख छ त्यसलाई चाहिँ के भने हामीले यो अलिकति।
अब म माननीय देवी प्रकाश।
जुन किसिमले आज ब्रिफिङमा कुनै समस्यै नभए जस्तो सुन्नमा आयो। म आफैले नै मेरो आफ्नो छोराको कम भन्ने चाहिँ अवस्था थियो केही महिना अगाडिसम्म, अहिले त केही समस्यै नभए जस्तो सुन्नमा आयो, यो खुसी नै लाग्यो। र त्यही पनि मन्त्री महेन्द्र पाण्डे हुँदा करिब करिब 10-12 वर्ष अगाडि हुँदा हामीले उहाँलाई के प्रपोजल राखिदियौँ भन्दा विदेशमा एउटा आउटसोर्सिङ कम्पनी मार्फत लगाउन पनि आउटसोर्सिङ नै हो, अब आफ्नो भएका स्टाफलाई राख्न आउटसोर्सिङ नै हो। हामी आफै पनि म आफै चाहिँ सक्दैन, मैले पनि गल्फ बाहेक अन्य कन्ट्रीको हकमा आइतबार बिदा हुन्छ र आइतबार र शुक्रबारमा परराष्ट्र मन्त्रालयबाट सम्बन्धित एम्बेसी।
के हुन्छ होला भन्ने हाम्रो विश्वास छ। तर पनि जटिलता के छ भने राखेका छौँ, तर अल्झेको अल्झे अल्झेको अल्झे भइराखेको छ। के भने सजिलो हुन्छ। प्राविधिक समस्या हामी कसरी समाधान गर्न सक्छौँ, व्यवस्थापकीय समस्या कसरी जिम्मेवारीमा पुर्याउन सक्यौँ, त्यति नै सजिलो होला भन्ने लाग्छ। त्यसैले।
बडाले नै लिनुपर्छ। त्यो नागरिकको त कुनै दोष छैन, किनभने उसलाई त हामीले त्यो अवस्थामा पुर्याएका छौँ कि।